शुभरात्रि सबैजनामा। अहिले रातिको 1 बजिरहेछ। भोलि चाहिँ बेल्जियम जाने हाम्रो योजना छ। त्यसको लागि चाहिँ प्याकिङ स्याकिङ भर्खर भ्याइयो। लगेज यहाँ दुइटा रेडी छ। सो अब सामान भयो, ब्यागहरू यता यता छ। ल्याऊ। भोलि 8 बजे यहाँदेखि पोर्तो, पोर्तोदेखि चाहिँ 3 बजेको छ फ्लाइट। खास म यहाँ भोलि खानसान खाएर जाने भनेको, तर बसले चाहिँ अलिकति चाँडै नै आउने भनेर अर्को टिकट पठा फेरि जानु पाउने भयो। त्यही भएर अब सुत्नेको तयारी। गुड नाइट सबैजनालाई, शुभरात्रि। हाम्रो यो यात्रा चाहिँ झन्डै एक हप्ताको हुनेछ। शुभ प्रभात, शुभ बिहानी। अहिले चाहिँ 6 बजेको झन्डै, यो बिहानको समय हो। हेर्नुहोस्, घर अगाडिको रोड पुरै खाली छ। अहिले चाहिँ चराहरूको चिरबिर आवाजहरू मात्रै सुन्न सक्नुहुन्छ। ल, हाम्रो तयारी हुन गइरहेको छ। 8 बजेको बस छ, 7:30 हुन लागिसक्यो। अब प्याकिङ स्याकिङ भइसक्यो। हाम्रो म्याम सब रेडी भइसक्नु भयो।
गाली गर्छु।
गाली।
हिँड्ने बेला भएपछि गाली।
कोठा पुरै लठालिङ्गै छ। कोठाको अरूलाई चाहिँ इग्नोर। अनि चाहिँ यो डिजाइन चाहियो भने चाहिँ इन्स्टाग्राममा yna.calligraphy सम्पर्क गर्न सक्नुहुन्छ। Direct message, DM please.
Hello, हामी चाहिँ रेडी भएको। हामी चाहिँ यो अन्डा चाहिँ खाजा नि बाटोमा खाजाको लागि। हेलो, हाम्रो चाहिँ सबै कुरा भइसकेको छ। हामी चाहिँ रेडी भएको जानुलाई।
हाम्रो यात्रा अब सुरु भइसकेको छ। हामी ट्याक्सीमा चढिसक्यौँ बस पार्क जानलाई। फेरि यसो यता आउनुहुन्छ। यो शुभ प्रभात, यो भिजो सहर हो। होइन, यो हामी बस्ने ठाउँको बस पार्क हो। जाउँ। 8 बजेर 5 मिनटमा बस छ। अब एकछिनमा आउँछ हाम्रो बस। हामी चाहिँ यहाँ छौँ। यता हेर बुढी। एकछिनमा आउँछ, 5-10 मिनटपछि। यो DJI Osmo Mobile 6बाट खिचेको सर्ट हो। हेर्नुहोस्, स्टेबलाइजर कति छ। तपाईँले यस्तो सेक गर्दा नि यो खासै हल्लिन्न। ल, हाम्रो अब बस छुटिसकेको छ होइन, पोर्तोसम्मको। बुढी भमिट हुन्छ भनेर चाहिँ पेटको औषधि। यो ह्यान्डसम हुनु नै अलिक गाह्रै छ क्या फेरि। ल, हामी अब 2 घन्टामा पोर्तो। बिच बिचको एक दुईवटा राम्रो राम्रो सर्टहरू खिच्छु।
किनभने चाहिँ मोबाइलमा चार्ज पनि धेरै छैन, पावर ब्याङ्क छैन हामीसँग। बसमा चार्जर हेर्नुपर्छ, यहाँ छ कि छैन। यो फ्लिक्स बस हो, जम्मा 4 युरोको टिकट हो पोर्तोसम्म, 2 घन्टाको यात्रा। कति किलोमिटर हुन्छ एक्ज्याक्ट थाहा भएन, नेटमा सर्च गर्नुपर्छ। ल सही हो। ल अब हामी हाम्रो यात्राको कम्प्यानियन 10, 15, 20 आधी घन्टा जुन लगाइसक्यो।
निमाज्यूलाई छ्याङ छिट्यो अनि यिनीहरू त हल्लिँदै खाँदैछन् त।
होइन, यहाँ घाम परेर हो कि।
पोर्तो म चाहिँ पहिला ट्रेनमा चाहिँ गर्थेँ, बसमा यो पहिलोचोटि हो। सिटहरू हेर्दा चाहिँ दामी ठाउँहरू
एकदम एकदम रमाइलो।
छ, गाउँहरू राम्रो छ।
अन्त ए आयो, हेर्दै आइदिनु त, हेर्नु त गाउँहरू कति रमाइलो छ।
ल फाइनल्ली हामी पोर्तो आइपुगेका छौँ। अब हामी चाहिँ खाजा खानको लागि चाहिँ जाँदैछौँ। बसबाट झरेर एकछिन रेस्ट गऱ्यौँ, फ्रेस फ्रेस भयो। अब चाहिँ हामी अझ लबिनाले चाहिँ ओभरकोट लगाएर आउँछु भने 30 डिग्री छ हेर्नुहोस्, तर अब बेल्जियममा त जाडो हुन्छ, यहाँ चाहिँ अहिले चाहिँ गर्मी नै छ। तर अब लबिनाले चाहिँ अहिले चाहिँ ओभरकोट लगाएको भए तनाव हुन्थ्यो। हेरेर मैले कोट लगाएर मैले पुरै गर्नु परिरहेछ। इन्डियन रेस्टुरेन्ट खोज्दा खोज्दा हामी यहाँ हैरान भइसकेका छौँ, अझै खुल्ने टाइमै नभएर चाहिँ क्या आएछ, खुलेछ ल, उहाँ आएछ ल। ओहो फाइनल्ली भेट भयो भने जस्तो। ल हामी यहाँभित्र जाँदैछौँ, खान्छौँ, छै छैन, रेडी छै छैन। बल्ल हामी चाहिँ इन्डियन रुममा छौँ। अब अरू कुरा पच्दैन हामी नेपालीलाई, त्यही भएर चाहिँ अब भातै खाने हो।
स्पागेटी हो त।
चाहिँ पोर्तोको एयरपोर्टमा आइसकेका छौँ। अब यहाँ म यहाँ हेर्छु हाम्रो चाहिँ फ्लाइट कतिखेर छ। ल हामी चाहिँ अब फेरि सबै चेक इन सेक इन गरेर चाहिँ सेक्युरिटी चेक गरेर भित्र आइसकेका छौँ। अब हाम्रो फ्लाइट चाहिँ 3 बजे हो। एकछिनमा चाहिँ गेट नम्बरमा फेरि जाने। यहाँ वेटिङ हल, यो चाहिँ वेटिङ हल
दुई बज्न लाग्यो भनौँ न।
2। ओ my, हामी मर्ते मर्ते बचा है। धन्न मोबाइलमा नोटिफिकेसन आयो अनि त्यसपछि दौडिँदै दौडिँदै आएको, धन्न धन्न। र फाइनल्ली मैले चाहिँ यहाँको उसलाई चाहिँ मनाएर चाहिँ अर्को सिटमा बस्न बनाएँ।
बनाएँ।
अनि सिट टिकट काट्ने बेलामा सिट चुज गर्न भुलेछ, अनि त्यही भएर चाहिँ मेरो सिट चाहिँ माथि 7 नम्बरमा थियो, लबिनाको चाहिँ 33मा थियो।
काइन्ड हार्टेड।
धन्न यहाँ एकजना ऊ पनि सिङ्गल भएको भएर चाहिँ एडजस्ट गरिदियो नत्र होइन, तर उसको अधिकार हो, उसले चाहिँ अब भयो भन्न पनि सक्दैन नि त होइन। त्यसको लागि चाहिँ त्यो व्यक्तिलाई धन्यवाद।
बिचरा धन्न मानिदियो,
फेरि यस्तो पहिला पहिला म यात्रा गर्दा पनि छोडिदिन्थेँ नि त मैले त्यस्तै, त्यो भएर नि यस्तो।
फर्केर आएको।
अब 2 घन्टाको यात्रा, त्यसपछि बेल्जियम सरर, अनि भोलि अब हामी निस्किसकेका छौँ। रबिना त्यहाँ पुगिसकेका छन्। बेल्जियमको मौसम चिसो चिसो रहेछ। फाइनल्ली हामी र अब म चाहिँ यात्रा अब भन्न ज्याकेट नलिएर आउने भन्ने सोच थियो, ज्याकेट चाहिँ लिएर आएको। ल अब हामी एयरपोर्टभित्र आइसकेको, अब बाहिर निस्किनु लाग्यो। बाहिर चाहिँ दाइ वेटिङमा हुनुहुन्छ कता, अब वाइफाई कनेक्ट गरेर मात्र थाहा हुन्छ त्यो कुरा। ल दाइहरू चाहिँ बाहिर हुनुहुन्छ अरे, हामी चाहिँ अब बाहिर जानु लाग्यो। मेरो यो चाहिँ 3-4 चोटि नै हो यो एयरपोर्टमा। अब हामी निस्किँदैछौँ बाहिर, बाहिर दाइहरू वेट गरेको त्यसपछि हामी जान्छौँ।
को आउने हो र? को रहेछ? नमस्ते नमस्ते। अँ अश्विनी, को आएको भनिदेऊ न, को आएको भनिदेऊ न।
सानो मामी होइन,
सकमा गयो क्या?
हेलो गरिदेऊ यहाँ, हेलो गरिदेऊ, हेलो गरिदेऊ, हेलो गरिदेऊ। बाबालाई माया नगरेको। हेलो हेलो भनौँ सबैजना। यता छोरी हेलो गर्नु।
छोरी हेलो भनिदेऊ ल।
वा ल अब हामी सिधै घरतिर जाँदैछौँ। पोर्चुगल भन्न आयो, ब्रसेल एयरपोर्टदेखि पोर्चुगल बसेको पोर्चुगलै आयो। कति मिनट पुगिन्छ? 45 मिनट?
1 घन्टा 6 मिनट।
1 घन्टा 6 मिनटमा हामी घर। बिच बिचमा एक दुईवटा सर्ट्स खिचिन्छ।
Paper
खालि सिजन मात्रै हो।
अनि हामीले यस्तो गर्यो कि उसले चाहिँ
ए
यो के चाहिँ यो हावाबाट चाहिँ त्यस्तो गर्ने होइन र, यो यसले बिजनेसको लागि
मैले त जङ्गललाई हावा चाहिन्छ होला भनेर पङ्खा राखिदिएको होला भनेर, मैले त जङ्गललाई हावा चाहिन्छ होला भनेर पङ्खा राखिदिएको होला भनेर।
के बोले भाइ? के बोले? के बोले? के छ?
ए होइन,
हावाबाट बिजुली निकाल्ने हो नि यो त।
ए त्यस्तो
नियाजुलाई सुन्न, म फेरि अर्को कुरा निकाल्छु।
एकचोटि फोन गर्नु त।
नियाजुले के भनेको थाहा? अनि अस्ति बेसरी गर्मी भयो अरे उसलाई होइन, अनि कस्तो अनि होइन त्यो फ्यान नघुम्ने चाहिँ क्या हो, त्यो फ्यान यो फ्यान नघुमेर गर्मी भएको हो क्या हो भनेको अरे क्या। अनि मैले त उस गरेको होला भनेको कि केपी दाले के भन्छ अरे, हावाबाट बिजुली निकाल्छु भन्छ अरे नि त केपी दाले।
अरे केपी बाल त नि हावादेखि बिजुली निकाल्छु भने हुन्छ होइन पुङ्कु?
अनि त्यो सम्झेछ अरे, अनि मलाई पत्याएर हो आधी घन्टा हुँदैछ मैले कि त्यो कुरा के आधी घन्टासम्म हुन्छ कस्तो हो र, ए मलाई त थाहै थिएन।
घर आइपुगिसकेको अवस्था छ र अब घर आइयो। यहाँ छ कोठा आइयो। लौ गर्नु कस्तो लाग्यो बेल्जियम सहर?
फाइनली बाबालाई हेर्ने, बाबालाई हेलो भनिदियो।
को हो म? ल भनिदेऊ। ल त नि, ल लगेज हाल। Bye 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 bye, म गएको, बाई बाई।
Bye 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 गरिदिनु
1 2 3 च्या।
हेलो भन्यो।
ल होइन,
अझै सफोकेसन भएर मर्थ्यो होला है विदेश।
ल हिँड्न हिँड्न।
अस्ति त जुत्ता त्यसमा लाउने हो।
हामी कहाँ सुत्ने हो त खै?
ल
सानो बाबा सानो मम्मी कहाँ कहाँ सुत्ने?
कता?
कहाँ सुत्ने? यता?
थाहा छैन।
उसलाई भनिदिएको छैन नि त, त्यही भएर थाहा छैन नि त उसलाई।
हामीले भन्दै छैनौँ क्या, आउने हो भनेर, त्यही भएर।
को सुत्ने हो यहाँ?
दुईजनाको बेडमा
फोटो खिच्नु छैन।
खै बाबालाई छिटो ल्याउ ल्याउ ल्याउ। के छ यहाँ? के छ? के छ है? के छ? के छ?
खोइ, ओ my God.
ल है, ल है,
यो के होला? ल ल ल, ब्याग हो कसको?
ल ल ल,
खोइ आमा, thank you भनेको खोइ।
Wow, आमाई।
खै भिर त ठिकै हो है।
के भन्ने हो? के भन्ने? जाऊ, हगी गर, हगी गर,
Thank you भन्नु, thank you भन्नु।
ल छिटो, यहाँ चाहिँ, यहाँ यो खोल न, खोल,
हगी गर, हगी गर।
खोलो न यहाँभित्र के छ?
ओपन ओपन ल।
ओपन।
यस।
या।
के छ
वाउ, के हो?
वाट, के रहेछ?
त्यो? के हो त्यो?
ल ल, ओ ल हेर।
लली।
अनि अरू ए लली त के भएछ त्यस्तो? सानो बाबाले के गर्नु आएछ?
के हो? ओ my God, खजाना रहेछ त।
Oh my God, oh my God.
A
Wow, what is that?
के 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 क्यान्डी। वाउ, कति धेरै क्यान्डी।
आफै के हो त्यो?
ओइ ओइ, फ्रग भन न, फ्रग। ल तास देऊ त ल सानो बाबालाई।
देखेको छ अरे अस्ति नै भिडियोमा। नबुझ्दो रहेछ।
ल हगी गर्दै जाऊ।
ए ए
Thank you भन अनि अघि गर।
पुङ्के हेर त यहाँ।
अझ सक्यो होइन? उहाँ सानो बाबुलाई हेर त।
अर्को नि हेरेको त्यहाँनिर आयो।
अगाडि
छैन होला त्यहाँ त।
छैन त्यहाँ त।
त्यो त चार्जर हो, छैन।
के हो खै? ए त्यहाँ हुन पर्ने डर छैन।
नो,
मिनिस
अर्को कता राख्नु भयो र?
ल जाऊ, सानो
ऊ उहाँ
ल अघि गर सानो
बाबालाई हगी गर्दै जाऊ।
ऊ
ए
सानो मम्मी।
सानो बाबालाई हगी ऊ।
यहाँ त यहाँ ए
सानो बाबालाई हगी गर्दै जाऊ।
के हो त्यो?
चिकन।
चुक्ला।
ल हगी
ल हगी गरिदेऊ ल।
ल सानो बाबालाई हगी गरिदिनु
बाबालाई हगी।
ल
thank you भन अनि। ल सानो मम्मीलाई पनि, सानो मम्मीलाई पनि,
चुप्पा चुप्पा पनि,
चुप्पा ल,
गर्दै गरिदिनु।
सानो बाबाले चुप्पा पनि,
सानो बाबालाई चुप्पा गरेर आऊ ल।
ल सानो बाबालाई पर्दैन,
सानो बाबाले चुप्पा,
ल सानो मम्मीलाई पनि, ल
सानो मम्मीलाई गर्नु। थाहा रहेछ कहाँ लाउने भन्ने त।
सानो मम्मीलाई पनि।
ल सानो मम्मीलाई, सानो मम्मीलाई छिटो
ल हगी ल ल छिटो।
ल सानो मम्मीलाई हगी गरेर आऊ छिटो छिटो। अनि के भन्ने?
I love you भन्छ त।
ए
Thank you.
A
thank you अरे भन्ने।
भ्याइयो छैन अरू त।
यो कस्तो राम्रो देखेको भाइ,
यो कलर यो नि पिङ्कै भएर होला नि, यो व्हाइट होला नि, match
This Anthony.
यो कति राम्रो देखेको फेरि।
To the mommy cake.
राम्रै देखिएको फेरि।
ठिकै छ,
यस्तो गरेर राख्ने क्या भोलि।
To the mommy cake.
ठुलो मम्मी, सानो मम्मी होला नि, सानो मम्मी।
ठुलो मम्मी thank you.
ठिक ठिक छ।
हजुर मैले यो भ्यानमा लगाएको थिएँ। खै मनपर्छ नि दिदी, हेर्नु त यो ब्राउन ब्राउन भन्नुभएको थियो के अरे।
यति बेला त कहाँ
हुन्छ यो त आइब्रो जेल हो, यो त
This is Mama dinosaur. This is Channel Mommy down.
यति हो, यही हो त्यो हो।
ए सानो मम्मीको हो, सानो मम्मीले मम्मीलाई दिनु भएको अरे नि त गिफ्ट तपाईँ चाहिँ।
ओ दिदी पनि आएछ, मैले खान्छु बिहान खान्छु भनेर हाल्ने खानै पाइएन।
Oh.
धन्यवाद।
Wow.
आजै रहेछ अन्तिम डेट।
Look at that.
न यस्तै
यिनी दादा
आज त एक्सपायर भयो, 15 तारिक मात्रै रहेछ छोरी, यो त फाल्न पर्ने भयो।
हेर्न आज त छोरी
ल आम्मा गर, आम्मा आम्मा गर न।
गर।
वाउ वाउ, खै मम्मीले नि, खै बाबाले नि।
मिठो
ल
खै
ल
सबै खाने एकैचोटि।
जिब्रा हान्न।
वाउ, मैले खाने खाने
खै म खान्छु, म खान्छु।
कस्तो हुन्छ, पटर पटर हुन्छ।
ए पुङ्को हेर,
उता बाबालाई हेर, सानो बाबालाई हेर,
पुङ्को तर खासै त भएन।
यस्तो भन्नु कट दाँत पनि कस्तो मजाले बस्छ।
कसरी कराएको हेर्नु न, त्यो यस्तो पो हुँदो रहेछ है,
This.
ल
No.
ल ल
कस्तो कतिलो रहेछ नि,
This is Daddy.
कस्तो करेन्ट लागेको जस्तो भयो।
सुरुमा केही नि भएको छैन, मिठो
ए ल के नि।
दाँतमा अड्क्यो हो।
हुन्छ त्यो यामी हो नि त,
यम्मी। ए सानो मम्मी पनि खाऊँ, हेरे ओके हेरे।
कति बेरसम्म उ गर्दो रहेछ है।